बुलबुले झरना धारा। यो चाहिँ बुलबुले रूपाकोट मजुवागढीको बुलबुले दुधकुण्ड पोखरी भन्ने रहेछन्। यहाँ चाहिँ आज हामी यही सम्झना बुलबुले दुधकुण्ड देवधाम पहिलाको सम्झनामा झाँक्रीबास गुफा, झाँक्रीबास गुफाभित्र चमेराहरू पहिचान राखेको चाहिँ यहाँनिर यसको बारेमा पढ्नलाई बुलबुले दुधकुण्ड देवधामको संरक्षित परिचित रे। सौजन्य दिक्तेल रूपाकोट मजुवागढी बुद्ध श्रद्धाले धाउने बुवाहरू चिन्तनले छाउन्। बुद्धको मूर्ति पहिला त्यहाँ माछै झिकेका रहेछन्। यो बुलबुले ताल पोखरी भन्ने झिनै रहेछन् होइन, तर माछै माछा थिए अरे, अहिले झिकेछन् माछा यहाँबाट। त्यति मात्रै हुन् माछा हो, अहिले साना हालेका रहेछन् माछा हो। यहाँका माछा झिकेर ऊ त्यसरी साना माछा र यहाँ त प्रकट भएका माछा भन्ने सुनेको थिएँ मैले, के रहेछ कुरो बुझिनँ। यो दिक्तेल रूपाकोट मजुवा गढीभित्र के के पर्दो रहेछ भन्ने कुरो यहाँ छ। ल दिक्तेल रूपाकोट मजुवा गढी भित्र सागर प्रभु माछा यहाँनिर यसरी निस्केका छन्। ए यहाँनिरबाट गरेका माछालाई कुनै पनि खाद्य वस्तु नहालिदिनु हुन विनम्र अनुरोध। पोखरीमा माछा बुढा निलकण्ठ बनाएको रहेछ है, बनाएको छ बुढा निलकण्ठ। माछा यताका उता, उताका यता जाँदो रहेछन्। यहाँ एउटा मूर्ति रहेछन् बुलबुले ताल भनेर हामी आयौँ। यसको बारेमा वर्णन गर्नलाई चाहिँ पछि हेरौँला। भिडियोलाई जुम गरेर पानी पर्ने भयो, पानीले कुट्ने भयो अब हामीलाई होइन। यहाँ चाहिँ यो चाहिँ के का, यो चाहिँ के का यो राखेका, यो के को मूर्ति दाइ यहाँ राखेको? यो एलम्बरको मूर्ति कुदेर राखेको रहेछ यो। अनि यहाँ माछा त आफै प्रकट हुने भन्थ्यो त होइन। यी चाहिँ के का मूर्ति? महादेव शिव। ल शिवको मूर्ति चाहिँ चट्ट शङ्कर प्रभु। अनि यहाँ त माछा आफै।